चियाबारीका श्रमिकहरूको दैनिक हाजिरामा अझै पनि मालिक वर्ग र सरकारले बढोत्तरी गरेर न्यूनतम रोजवृद्धि गरेका छैनन्। चियाबारीका श्रमिकहरू आज पनि 129 रुपैयाँ रोजगारमा जीविका चलाइरहेका छन्। आजको समयमा एउटा नानीको लुगा किन्दा एउटा श्रमिकले महिनाभरि कमाएको पैसा लाग्छ। तीन पुस्ता भन्दा अघिदेखि यही चियाबारीमा खुन पसिना चुहाएर खटिखाने श्रमिकहरूको रोजदरमा वृद्धि भए श्रमिकहरूको जीवन सुखमय बन्ने थियो। जोइन्ट फोरम श्रमिक संगठनद्वारा आयोजित गेट मिटिङमा बोल्दै सिडर्स चियाबारीका एक श्रमिक महिलाले उक्त कुरा भने।
हामी हाम्रो हितको लागि, हाम्रो अधिकारको लागि हामी आएका छौँ है। अनि है अस्ति हामी रेलीमा गयौँ, कतिजना यहाँ रेलीमा गएन है। यहाँनिर चाहिँ यस्तो खालको है षड्यन्त्र भइरहेको छ कि मेरो एकजना साथीले उता मलाई बेलुका फोन गरी, म खाना पकाउँदै थिएँ है, मलाई साथीले भने औ भोलि तिमी जान्छौ बिन्दु भने है। अन्त किन नजानु, जान्छु नि, हाम्रो तिमीले दाउराको पैसा पायौ, तिमीले चप्लेको पैसा पायौ? अह पाइनँ। तिमी कुन पार्टी हो? तिमी कुन पार्टी हो भने मलाई है। अन्त तिमी कुन पार्टी हो? मैले उसलाई भने म गोजा, गोजा न मोजा कि तिमी चाहिँ भोलिको दिनमा चाहिँ तिमी माथि हिँड है। त्यो है यति साह्रो घिनलाग्दो है यो सिधसमा चाहिँ है यति साह्रो षड्यन्त्र भएको मरदहरू है, त्यो मरद पनि औरत हो। किनकि है मेरो घर घरमा गएर चाहिँ भोलि तिमीहरूले रोक्नुपर्छ, त्यो के हो भन्नुहोस् त? हामी हाम्रो लागि हो, हाम्रो छोराछोरीको दुःख हामीलाई कति छ, हामीले भनेको कुरो दिनु पाउँदैनौँ, भनेको कुरो है हाम्रो छोराछोरी दिनु पाउँछौँ। सोच्नुहोस् हाम्रो जिन्दगी चाहिँ कस्तो छ त्यो है। हामीलाई टिपेको चियापत्ती बाहिर जान्छ, त्यो चियापत्ती एक कप चियापत्तीको चियाको दाम कति हो? हाम्रो अवस्था हेर्नुहोस् त, यहाँ हामी कस्तो छौँ। कसरी साथ दिनुपर्छ, हामीले साथ दिनुपर्छ, हामीलाई अन्याय छ है, अति छ हामीलाई। सोच्नुहोस्, हामी एक भएन भने हामीलाई झन् थिचो मिचो, हामीले अधिकार, हामीले चप्लेको पैसा पाएन, दाउराको त्यो चप्लेको पैसा आउँछ म फल्नाको दिन्छु। 50 रुपियाँ पनि हामीलाई कति हो सोच्नुहोस् त। 50 रुपियाँको लागि हामी कति खट्नुपर्छ। त्यो 50 रुपियाँ आउँछ मेरो छोरीलाई दिन्छु, त्यो दाउराको पैसा आउँछ मेरो छोरालाई दिन्छु। अनि आमाको मन कस्तो हुन्छ, त्यो छोरीले के खानु माग्छ त्यसलाई म दिनु सक्छु। त्यो छोरीले कुन स्कुल पढ्छ? मेरो छोरीले मलाई के भनेको थियो, म चाहिँ कर्सिङ स्कुल पढ्छु, कुन चाहिँ म जान्दिनँ पनि, म चाहिँ पढेको छु त्यति है। मेरो छोरीलाई मैले पढाउनु सकिनँ, मेरो मनमा छ, मेरो छोरीको मनमा छ, हामी आमाहरूको आमा बाउको मनमा छोरी छ, छोराछोरीलाई कस्तो दिउँ कस्तो लाउँ। हेर्नुहोस्, हामी आमाहरू हामी एक भयौँ भने नारीलाई कसले पनि जित्नु सक्दैन। भोलिको दिनमा हामी त्यो चुनावमा गएर हामी लड्नुपर्छ। अस्ति हामी है यहाँबाट हिँडेर गएको रोटी लगेर, त्यो रोटी है रोटी लगेर हामी गयौँ, हामी रहरले गएको होइन, हामी कति टिप्ने कसै काममा जाने है, कति खेद्दै पनि थियो है। ठिकै छ, उनीहरू जस्तो भोलिको दिनमा त्यो अधिकार त उनीहरूले पनि त पाउँछ, हामीले मात्रै हुन्छ एक छता हौँ भन्ने मात्रै, जातिपातीको होइन है। भाषणमा हाम्रो दाजुभाइले भन्नुभएको थियो है, त्यो अनसन बस्नेको अवस्था हेर्नुहोस् त, उनीहरू हाम्रो लागि उहाँहरूलाई हाम्रो लागि खोज्नु के को गर्छ, उहाँहरूलाई सम्पूर्ण छ, तर हाम्रो लागि त उनीहरूले खोजिदिएको है। हामी एक हौँ। हेर्नुहोस्, म आज कहिले बोल्दिनँ तर है मलाई यस्तो म यति है अस्ति तल पनि भयो है भाषण, गेट मिटिङ भयो, मलाई उरु मुरु बोल्नु मन लागेको है। आज चाहिँ म बोलेँ। अन्य अति ठिकाको लागि पनि एक बेला बस्नु हामी पाउँदैनौँ है, एक बेलाको पनि रोजगार छ। लेडिजहरूको जीवनमा चाहिँ कस्तो कस्तो अवस्था हुन्छ सोच्नुहोस् तपाईँहरूले। तर त्यो है ठिका नपुग्ने बेला कस्तो हुन्छ। आज म बोल्छु है, म त अन्याय, म त्यति साह्रो पति टिप्नु सक्दिनँ, तर ठिका पुऱ्याउनु चाहिँ म सक्छु। तर म जस्तो म भन्दा गयल अवस्थाको पनि अरू छ, उसले खर्च छाड्दाखेरि उसको मनमा कस्तो हुन्छ, सकिन छ कि भिड पर च्यातेर उसले टिपेको पतिको त्यो रोज सिधा आउँदैन भने चाहिँ कति त उसलाई मन दुख्छ। हेर्नुहोस् त, 150 रुपियाँ रोजमा त्यो रोज पनि काटेर त कस्तो हुन्थ्यो, आमाले कसरी पुऱ्याउनु? मान्छे त्यसै सुसाइड गर्दैन, मान्छे त्यसै बाउलेर हिँड्दैन है। अति अन्याय भएपछि चाहिँ मान्छे बाउलिनु पनि पर्छ, मर्नु पनि पर्छ है। किनकि हामीलाई त्यो 150 रुपियाँ पैसाले खानु पुग्छ सोच्नुहोस् त, केही पुग्दैन हामीलाई है। त्यो नानीलाई अलिकति राम्रो लुगाफाटा लिइदिनु पनि सक्दैन, के आमा बाबुको जीवनभर हामी बाँच्नु है। र हाम्रो दाजुभाइले जति पनि खोजिदिनु हुँदैछ त्यसमा चाहिँ हामीले साथ दिउँ हामी है।
हामीलाई उहाँहरूले यति तिरेर हिँड, यति लगेर हिँड, तिमीहरू अघि बढ तिमीहरू भनेर भन्नुभएको छैन। उहाँहरू अघि बढेर चाहिँ है त्यो अनसन बस्ने र हाम्रो लागि हेर्नुहोस् त, न बत्ती न पानी न उनीहरूले अनसन बसेपछि खानु त त्यो सोच्नु पनि भएन। उनीहरूको कस्तो अवस्थामा छ हाम्रो लागि गरिदिइरहेको छ है, त्यो चाहिँ हामीले सोच्नुपर्छ। उहाँहरूलाई साथ दिउँ न, साथ मात्रै दिउँ। उहाँहरूले हामीलाई केही पनि माग्नु भएको छैन, हाम्रो लागि उहाँहरूले गरिदिनु भएको छ। हाम्रो अवस्था कस्तो हुन्छ पानी झरीमा पनि अनि कमानमा एक दिन हामी नागा बस्छौँ, हामीले सिट पाउँछौँ न सिट पाउँछौँ, हामीले त्यो गर्दै गरेको है त्यो रोज पनि हामीले पाउँछौँ। यतिसम्म अन्याय छ। यो लागि यस्तो खोजिदिने हाम्रो दाजुभाइ हामीले कहाँ पर्नु, उहाँहरूलाई साथ दिउँ हामीले है। बारुलाले चिल्छ है, घाम लागिरहेको छ, घामले डढिरहेको छ है, कुद्नु पर्यो। बारुलाले चिल्छ, भिड होस् कि मलाई मेरो साथीले नै भनेको औ फालान न भन्छ, कहाँ म फालानु, बारुला यसरी चिलिरहेको।